नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी गणतन्त्र दिवसको सन्दर्भमा नेपालको गणतन्त्र, यसको प्रयोगको अवस्था र सुधारका पक्षहरूका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्य। 2062-63 सालको 19 दिने जनआन्दोलनले 238 वर्ष लामो गणतन्त्र राजतन्त्रको अन्त्य गरेपछि 15 ज्येष्ठ 2065 मा जननिर्वाचित संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको शुभारम्भ गरेको दिनको सम्झनामा प्रत्येक वर्ष ज्येष्ठ 15 गते गणतन्त्र दिवस मनाइँदैछ र यसको अब सन्दर्भ पारेर आजको रेडियो इजलास कार्यक्रममा हामी नेपालको लोकतन्त्र, यसको प्रयोगको अवस्था र सुधारका पक्षहरूका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्य। रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बसन्तज्यू।
आराम हुनुहुन्छ?
आराम छु।
सर्वप्रथम त लोकतन्त्र दिवस हिजो मनाइयो।
हजुर।
आज हामी त्यसको सङ्घारमा छौँ। लोकतन्त्र दिवसको सान्दर्भिकताको बारेमा बताइदिनुहोस् न।
सबभन्दा पहिले त धन्यवाद र श्रोताहरूलाई पनि लोकतन्त्र दिवसकै अवसरमा बेरै भए पनि शुभकामना र बधाई भन्नै पर्छ।
हजुर।
तर अब कुरो के भयो त भन्नु भनेपछि लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस् अथवा प्रजातान्त्रिक व्यवस्था भन्नुहोस्, यो के भयो त भनेदेखि देश चलाउने एक किसिमको परिपाटी हो।
हजुर।
र विभिन्न देशमा विभिन्न नामाकरण गरिएका छन् र विभिन्न देशले आफ्नो आफ्नो तरिकाले व्याख्या र विश्लेषण गरिरहेछ। र त्यसैको सन्दर्भमा नेपालभित्र पनि हामीले जहानिया शासनको अन्त्य गऱ्यौँ 7 सालमा र अहिले आएर तपाईँले भने जस्तै 62को जनआन्दोलन भनौँ अथवा 65को संविधान सभाले के गर्यो त भन्दाखेरि राजतन्त्रलाई समाप्त गरेको घोषणा गर्यो र 72को संविधानले त स्पष्ट व्याख्या नै गर्यो।
हजुर। हजुर।
त्यसैले गर्दा अहिले हामी भन्यो भनेदेखि राजाविहीन अथवा जनताबाट निर्वाचित राष्ट्र प्रमुखको मातहतमा हाम्रो मुलुक र हाम्रो व्यवस्था छ।
हजुर।
त्यसैको परिप्रेक्ष्यमा यहाँले भने जस्तै अब त्यसबाट हामीले यो किन भयो, त्यो के को लागि गरिएको थियो र यसले के के गर्नु पर्थ्यो होइन, त्यो पाटो अब बिस्तारै बिस्तारै कोट्याउँदै जाने कुराहरू हो।
हजुर।
अहिलेको सन्दर्भमा तपाईँले भनेको कुराहरूलाई एउटा व्यवस्था हो, व्यवस्था परिवर्तन भयो, व्यवस्था आयो र त्यो व्यवस्थाले जनता र देशको लागि के गर्यो भन्ने कुरो मूलभूत प्रश्न हो जस्तो मलाई लाग्छ।
हजुर।
बसन्तजी।
अब राजतन्त्रात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीमा तात्विक रूपले हेर्दा, एउटा राजनीतिक शास्त्रको दृष्टिकोणले हेर्दा के फरक हुन्छ?
हजुर हजुर। नै पहिलो कुरो त प्रष्टै रूपमा सामान्य ज्ञानको हिसाबले पनि परम्परागत अथवा वंशानुगत भन्नुहोस् अथवा पारिवारिक एउटा वंशको आधारले हुने शासन व्यवस्था र जनताबाट निर्वाचित भएर आउने राष्ट्र प्रमुखको हैसियतले काम गर्ने त्यो शासन व्यवस्था हो होइन।
हजुर। हजुर।
र यसमा अन्य कुराहरू त अब के हुन्छ भनेपछि संविधानले के भनौँ भनेपछि प्रक्षेपण गरेका कुराहरू र संविधानले व्याख्या गरेका कुराहरूमा देशका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले काम गर्नुपर्ने हुन्छ। त्यो त मोरलेस प्रत्येक देशहरूमा एउटै किसिमको हुन्छ होइन।
हजुर। हजुर।
अब त्यो विश्व व्यवस्थामा कतिपय देशहरूका व्यवस्थाहरू हामी के भन्छौँ त भन्दाखेरि जनकल्याणकारी व्यवस्था छन्, कतिपय देशहरूमा जनकल्याणकारी व्यवस्था छैनन्, कतिपय देशहरूमा निरङ्कुश तन्त्र अझै पनि छ, जस्तै अरबका देशहरू हेर्नुहोस्, अफ्रिकाका केही साना देशहरू छन् होइन।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि हामी पनि के भनौँ त भन्दाखेरि यो गणतन्त्रको भित्र अथवा गणतान्त्रिक व्यवस्थाभित्र लोक कल्याणकारी राज्यको जुन परिकल्पना हाम्रो संविधानले समाजवाद उन्मुख भनेर व्याख्या गरेको छ, त्यसको दिशामा हामी कति अगाडि बढ्यौँ र आजसम्म कति भन्नुहुन्छ भने तपाईँले 72लाई मान्ने हो भने पनि 8 वर्ष हुन थाल्यो होइन।
हजुर। हजुर।
होइन 65लाई मान्नुहुन्छ भने अझ धेरै भयो, 62 63लाई मान्नुहुन्छ भने अझ धेरै भयो। त्यसैले गर्दाखेरि यो सबैको सेरोफेरोमा हामीले व्यवस्थालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
मुख्य कुरो कुनै पनि व्यवस्थाको मलाई सोध्नुहुन्छ भनेदेखि केमा आधारित हुन्छ त भन्दाखेरि त्यसको दिने जस्तै डेलिभरी सिस्टम क्या, जनतालाई दिन सक्ने प्रत्यक्ष सेवाहरूमा कति खरो रूपमा त्यो व्यवस्था मतलब कामयाब भयो, त्यसले के गर्छ त भन्दाखेरि कुनै पनि व्यवस्थाको आकलन गर्छ कि।
हजुर हजुर हजुर
यो संविधानमा लेख्दैमा अहिले भनिन्छ नि गोल्डेन अक्षरमा लेखेर मात्रै संविधान राम्रो हुने पनि होइन, संविधान आफै कार्यान्वयन हुने कुरो पनि होइन, त्यो भएन।
पनि भएन।
त्यसका पात्रहरू, त्यसका प्लेयर भन्छौँ नि हामीहरूले, त्यो प्लेयरहरू राम्रो छ भनेपछि गेम जितिने पनि हुन्छ, होइन?
हजुर हजुर
प्लेयर राम्रो छैन भनेदेखि गोल पोस्टमा गएको बल पनि फर्किन सक्छ।
हजुर
त्यसैले गर्दाखेरि यो गेमका कुराहरू हुन्। त्यही भएर अब यो तपाईँसित बस्दाखेरि अन्य
हजुर। अब यो गेमको कुरा र पात्रको बारेमा पनि हामी छलफल गर्छौँ। त्योभन्दा अगाडि सैद्धान्तिक हिसाबले हेर्दाखेरि जस्तो राजतन्त्र र गणतन्त्रात्मक शासन व्यवस्थामा जनतालाई के फरक पर्छ?
जस्तै पहिलो कुरो त शासकमाथि भर पर्छ। हेर्नुहोस्, जस्तै हाम्रो इतिहास नेपालको हेर्नुहुन्छ भने यस्ता पनि राजाहरू थिए जसले कसैको घरमा चुलो बल्यो कि बलेन भनेर धरहराबाट हेरेर धुवाँ हेर्थे भनेर पनि हामीले इतिहासमा नपढे होइन, होइन?
हजुर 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 हजुर
र त्योभन्दा पछाडि फेरि के भयो त भन्नुहुन्छ भनेपछि जहानिया उसमा मान्छेलाई हात्तीले कुल्चाएको पनि देख्यौँ, होइन?
हजुर
त्यसैले गर्दाखेरि यो केही तात्विक फरक पर्दैन। तर सिर्फ के हो त भन्दाखेरि जुन त्यो वंशको आधारमा, चाहे त्यो लुलो होस्, लङ्गड होस्, लफङ्गो होस्, त्यो सत्तामा बस्ने एउटा जुन परम्परा थियो नि, त्योभन्दा यो अलिकति उन्नत किसिमको के हो त भन्दाखेरि जनताबाट अनुमोदित भएर आउने पात्र भएको हुनाले अलिकति विवेकशील, अलिकति योग्य, देशप्रति उत्तरदायी मान्छे आउँछ कि भन्ने परिकल्पना त्यो वंशानुगत शासन पद्धतिभन्दा यो उम्दा किसिमको हो।
हजुर
त्यो हो, त्यो मानेमा होइन। अब पोलिसी भन्ने कुराहरू त के हुन्छ त भन्नु, जस्तै अहिले तपाईँले कतारकै राजाको कुरो गर्नुहोस्, अब के भन्नुहुन्छ वेलफेयर स्टेटको दिशातिर उनीहरू गइरहेछ, होइन?
हजुर हजुर
अब राजा छ, राज संस्था छ, तैपनि उसले के गर्छ त भन्दाखेरि म गर्छु भनेर गरिब र निमुखाको पक्षमा, विकासको पक्षमा काम गरिरहेछ। तर अब गणतन्त्रको नाममा लोकतन्त्र लुट्ने मुलुकहरू पनि छन्, होइन?
हजुर
र म त केसम्म भन्छु भनेपछि बसन्तज्यू, अब के बेला आयो त भन्दाखेरि तपाईँले जुन भनेर हामीले हिजो डेमोक्रेसीको कल्पना गऱ्यौँ, होइन, लोकतन्त्र मात्रै नभनौँ डेमोक्रेसीको, त्यो डेमोक्रेसीको कल्पना गरेको पनि अब सयौँ वर्ष भयो क्या, होइन, ब्रिटिसबाट सुरु भएको हो।
हजुर
अब मान्छेका आकाङ्क्षाहरू, मान्छेको मनोविज्ञानहरू, सबै कुराहरू परिवर्तनशील हुँदै गयो र परिवर्तनशील थिँदै थियो, परिवर्तित हुँदै गयो के।
हजुर
यो परिप्रेक्ष्यमा अब के भने democracy should be define again भन्छु क्या मैले। प्रति डेमोक्रेसीलाई हामीले व्याख्या र विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। होइन भनेदेखि के भयो त भनेदेखि अब भारतमै हेर्नुहोस् न, मोदीले मन परेन भनेदेखि त्यसलाई जुन मुद्दा लगाइदिए पनि भएकै छ, के को डेमोक्रेसी भन्नुहुन्छ। अमेरिका जस्तो देशमा राख्नेलाई लगाउने छ।
आफूसँग फरक विचार राख्नेलाई झुटा मुद्दा राख्ने पनि
ट्रम्पलाई हेर्नुहोस्, अमेरिकामा कतिपय स्टेटहरूमा प्रतिबन्धी गरिरहेछ, होइन।
हजुर हजुर
अब पाकिस्तानको कुरै नगरौँ, बङ्गलादेशको कुरै नगरौँ, होइन।
हजुर हजुर
त्यसैले गर्दाखेरि म त के भन्छु त भन्दाखेरि हामी जस्ता गरिब देश जो साना पनि छन् तिनीहरूले डेमोक्रेसीलाई पुरानै यही शैलीमा व्याख्या गर्यो भनेदेखि मलाई लाग्छ न त्यसले जनअपेक्षा मिट गर्न सक्छ, न त त्यसले चुनौतीको सामना गर्न सक्छ। बरु त्यसको मारमा को पर्छ त भन्दै जनता पर्छ। यस्तै त्यसैले गर्दाखेरि हजुर
पर्छन्। हजुर। अब नेपालको सन्दर्भलाई उजागर गरौँ। जुन पृष्ठभूमिमा 62-63 सालको जनआन्दोलन भयो नि, गणतन्त्रको आवश्यकता भयो, राजतन्त्रलाई फाल्न भनेर, त्यति बेलाको पृष्ठभूमिलाई हेरेर अहिलेको जुन गणतान्त्रिक शासन व्यवस्था छ नि, त्यो सही ट्र्याकमा अगाडि बढेको छ?
हजुर अब एउटा कुरो हिजो अस्ति मात्रै तपाईँ पनि मिडियामा हेर्ने मान्छे भए हुनाले अब सिरोहियाजीले राजा फाले मैले हो भन्नसम्म लाग्यो कान्तिपुर, होइन। मैले यो के भन्न खोजेँ इन्फर्मेसन मलाई के लाग्यो त भन्दाखेरि हाम्रो यहाँ जति पनि व्यवस्था परिवर्तनहरू भए नि हाम्रो
हजुर। अब एउटा उहाँ पात्र हुनुहोला, तर व्यक्तिले लोकतन्त्रै कसैलाई केही हुने बित्तिकै लोकतन्त्रै मास्य भन्ने जुन छ नि, के हो त्यो भन्नु न वास्तविकता।
मान्छे भन्ने भयो हो, त्यो मैले भन्दैछु, म त्यहीमा आउँदैछु त्यसैमा।
हजुर
यो के भयो त भन्दाखेरि तपाईँले आफ्नो स्ट्रेन्थमा काम नगरेपछि अर्काको बलमा भन्छौँ नि, त्यो गरेको परिणाम के हुन्छ त भन्दाखेरि तपाईँ कमजोर भएको बेलामा त्यस्ता कुराहरू उम्किने निक्लिने गर्छन् के।
हजुर
तपाईँले विशाल भवन बनाउनु भयो ऋण लिएर, तपाईँले त्यो म्यानेज गर्न सक्नु भएन।
हजुर
मान्छेले के भन्छ भने बसन्तजीलाई मैले यति ऋण दिएर यत्रो घर बनायो, भन्न सुरु गर्छ कि। त्यही भएर यो गणतन्त्र के भयो त भन्दा जस्तै भारतको हेर्नुहोस्, प्रत्येक टिभीमा हेर्नुहोस्, हमने ऐसा कर दिया भने त्यो जुङ्गे छ नि, नाम मैले बिर्सेँ, आर्मीको पूर्व आर्मी भनेपछि यसले के देखायो त भन्नुहुन्छ भनेदेखि हाम्रो आफ्नो स्वविवेकमा गणतन्त्र हामीले ल्याएको थियौँ कि थिएनौँ, त्यसको बारेमा हाम्रो होमवर्क थियो कि थिएन, यसमा नेताहरू चुके, यिनीहरूसित कुनै पनि किसिमको फर्दर डिजाइन रहेनछ क्या।
हजुर हजुर
अहिलेकोले के देखायो त भन्दाखेरि त्यसैको परिणाम हो। नत्र भनेदेखि सुरुदेखि अहिलेसम्मका राष्ट्रपतिहरू हेर्नुहोस्, हुन त राष्ट्रको प्रमुख संस्था हो भन्न नहुने, कुनै पनि तपाईँले राष्ट्रपति लेबुलको मान्छे पाउनुहुन्न।
हजुर
नत्र भनेदेखि पूर्व राष्ट्रपतिले सिसोदियाको केसमा त्यो आपत्ति जनाउनु पर्ने आवश्यक छ?
हजुर
अपराधी हो त, अदालतले फैसला गर्छ, जे गर्छ गर्छ भन्न नसकेर उनीमाथि रिसिबी साध्ने गरेर रामवरणजी बोल्नुभयो त तपाईँले त्यसलाई राष्ट्रपतिको दर्जा दिनुहुन्छ कि के भन्नुहुन्छ? पूर्व राष्ट्रपतिहरू त क्राइसिस भएको बेलामा देशलाई क्राइसिसबाट जोगाउनको लागि अगाडि आउनुपर्ने मान्छे जसले देशलाई क्राइसिसमा लैजान्छ त्यसलाई तपाईँले अब
ड्यु प्रोसेसमै भएको कुरालाई छिनोफानो पनि लागेको छैन होइन, एकै हिसाबले।
लागेको छैन, त्यो त्यति छिटो आत्तिएर बोल्न जरुरी थिएन। यसले के सङ्केत गर्छ मैले भने आउँ त भन्दा यिनी सबै कहीँ न कहीँबाट यिनका नट बोल्टहरू गाँसिया छन्, मैले त्यहाँ जोड्न खोजेको हो। त्यसैले गर्दा एउटा चलाउँदाखेरि अर्कोलाई दुख्छ क्या। जुम्ल्या भाइ बहिनीलाई एउटा दुइटाको बिहा सँगै गर्नुपर्छ भन्ने हाम्रो चलन छ नि, होइन?
हजुर हजुर
त्यसैले गर्दाखेरि यो के हो, एउटालाई दुःख पऱ्यो भने अर्कोलाई पनि पीडा हुन्छ भन्छन् क्या। त्यो के हो यथार्थ, मनोविज्ञानले के भन्छ त्यो अलग पक्ष भयो।
हजुर
मलाई के लाग्दैछ अहिले भन्नुहुन्छ भने बसन्तजी, मैले जति पनि यो हेरेँ 62देखि अहिलेसम्म, तपाईँ पनि हेर्दै हुनुहुन्छ, लिट्रेचरहरू पढियो होइन, इन्डियाबाट निक्लेकाहरू, यो सबैले के देखायो त भन्दाखेरि देशका प्रत्येक अर्गनाइजेसनहरूमा के भएको छ त भन्नु भनेपछि बाह्य चलखेल अत्यधिक छ।
हजुर
जस्तै अस्ति म एउटा यहाँलाई भनौँ, याद छ कि छैन, संसदीय समितिमा, सुरक्षा समितिमा हाम्रो कमान्डर इन चिफलाई बोलायो, कमान्डरलाई भन्नु के भन्छ त्यो नाम, उहाँ आउनु भएको थियो, प्रभु के हो नि, प्रभु शर्मा अहिलेको आर्मीको चिफ।
हजुर हजुर
उहाँलाई के भन्छ भन्दाखेरि सेक्युरिटीको बारेमा सार्वजनिक ठाउँमा तपाईँले सोध्न मिल्छ होइन? हो, यसले हामीलाई कहाँ जागिरहेछ त? तपाईँको घरको सेक्युरिटी केही हुँदैन भनेपछि देशको सेक्युरिटीको, अनि संसदीय समितिमा देशको सेक्युरिटीको बारेमा उसले प्रतिवेदन दिनुपर्ने, हेड अफ the इन्स्टिट्युसनलाई ट्याक्क गएर भन्ने कुरो बेग्लै हो। भनेपछि यसले के सङ्केत गर्छ त भनेदेखि हामी कसको लागि काम गरिरहेछौँ, त्यो अर्गनाइजेसनमा भएका मान्छेहरूमाथि पनि अब त छानबिन हुनु पर्यो भनेर भन्छु मैले त।
हजुर
त्यसैले गर्दाखेरि गणतन्त्रको नाममा अब के त भन्नुहुन्छ भनेपछि कसैलाई अदालतले कुरा गर्यो भनेपछि गणतन्त्र विरोधी भयो, गणतन्त्रै मास्न लायो, यो चाहिँ फल्नाबाट गाइडेड छ भन्ने एउटा अति के भन्छन् त्यो आत्ताई किसिमको एउटा मेसेज दिने एउटा हाम्रो परम्परा विकास भयो क्या। यसले गर्दाखेरि नेपालीहरूलाई के कहीँको राखेन के। तपाईँ म पनि के भयौँ भनेदेखि पढेका मान्छेहरू पनि मैले हेर्छु क्या, अहिले सुमनाले के गरे राजनीतिक दलको पदमा बस्नुहुन्न प्राध्यापक र ऊहरू के बिगार्यो त बा? तपाईँ चाहिँ हेडमास्टर हुनुभएको छ स्कुलको, तपाईँ पार्टीको महाधिवेशनमा बिदा लिएर जान मिल्छ?
हजुर
बिदा तपाईँको राइट हो, ल ठिक छ, बिदा लिनुहोस् त्यहाँ सोन।
हजुर
अहिले त केसम्म चलन छ भन्नुहुन्छ भनेपछि पहिले थियो, अहिले म भन्न सक्दैन, 1-2 वर्ष काटेको भएदेखि यहाँ त विभिन्न किसिमका अर्गनाइजेसन छन्।
हजुर
प्रत्येक पार्टीको अधिवेशन हुने बेला क्याम्पसले स्कुलहरूले बिदा दिन्थ्यो।
हजुर त्यस्तो
क्याम्पसले त पहिला पहिला टिएडिएसम्म क्लेम गर्थे। अब त्यो सुहाउँछ तपाईँलाई? तपाईँको नैतिक बिदा मिलाएर जान्थे काज भनेर।
महाधिवेशनमा जानलाई क्याम्पसबाट टिएडी काज अझै टिएडिए लिएर
यो किसिम हो, यो तपाईँको मिनिमम नैतिकता त तपाईँले पनि त राख्नु पर्यो। भने संविधानमा प्रत्येक चिज लेख्या हुन्छ भन्ने कुरो त भएन नि त।
छैन, हाम्रो आचरण कस्तो छ भन्ने कुरा
आचरण। अब त्यो गर्दाखेरि हेर्नु, शिक्षकहरूको महासङ्घको आन्दोलनको ऊ आयो काठमाडौँमा, हामी आन्दोलन गर्छौँ भने अब भिसी राख्दाखेरिको प्रब्लम हेर्नुहोस्। त्यसैले गर्दाखेरि गणतन्त्र भन्नु अथवा लोकतन्त्र जे भने पनि जबसम्म मान्छे
भनेपछि अहिलेका प्लेयरहरू राम्रो भएन भन्न खोज्नु।
बिल्कुल मेरो मान्यता के हो त भन्दाखेरि म यो सिस्टमलाई दोष दिनु भन्दाखेरि जस्तै गाडी हो नि त, एउटै किसिमको गाडी हो, कोही एक्सिडेन्टमा पर्छ कोही पर्दैन होइन।
चालक कसरी चलाइरहेछ, कस्तो चालक छ।
चालकमाथि भर पर्ने, कसरी चलाइरहेछ, ऊ आफ्नो कन्फिडेन्स कति छ र उसले डेस्टिनेसन कतिखेर ब्रेक लगाउनु पर्छ, इन टाइममा ब्रेक लगाउन सक्छ कि सक्दैन, त्यो कुराले न तपाईँको त्यो निर्धारण गर्छ एक्सिडेन्टलाई। अब हाम्रा नेताहरू कस्ता पऱ्यो भन्दा यिनको इस्टिमेसनै छैन, खाल्टो आओस् के होस् होइन, कतिखेर के हुन्छ, जनताको एक्सपेक्टेसन। अहिलेको पनि अब बजेटकै कुरा गर्नुहोस् न तपाईँले, बजेटको हेर्नुहोस् त, बजेटको ताल हेर्नुहोस् होइन।
अब कुरा निकालिहाल्नुभयो कि लोकतन्त्रलाई संस्थागत गर्ने खालको बजेट छ अहिलेको बजेटलाई कसरी लिनु भएको छ?
मलाई अब के लाग्छ, बजेट त पुरानैलाई एउटा मात्रै नयाँ कुरा आएको छ के भने त्यो प्रचण्डजीलाई खुसी पार्नलाई होला, सीताजीको नाममा एउटा के खोल्ने भनेको छ एउटा कलेज नयाँ नयाँ भनेको मैले थाहा पाएको त्यही हो।
हजुर
अन्य कुराहरू त अब कसैमा बजेट बढ्नु र घट्नु होइन, 18 लगभग 18 पौने 19 खरबको बजेट छ, ठुलो छ। तर त्यसले के गर्छ त भन्दाखेरि तपाईँको मेन कमिटमेन्ट भनेको जस्तै कृषि डुबिरहेछ, 60% तपाईँले कृषिमा छ भन्नुभएको छ है प्राथमिक रिपोर्टमा।
हजुर।
त्यो 60%लाई रोक्ने तपाईँसित कुनै पनि उपाय छैन, केही ल्याउनु भएको छैन। अब स्याउमा आयातित स्याउमा भ्याट घटाउनु भएको छ होइन, अनि के भन्नुहुन्छ भनेपछि के भन्छन् त्यसलाई, ट्याक्स घटाउनु भएको छ भनेपछि झन् बढ्छ त उताबाट आउने चिज त। हाम्रो जानीलाई पनि फाइदा होला, तर जानीको रेसियो कति छ? तपाईँले 10 टन पठाउनु र 100 टन आउनुमा फरक भयो कि भएन?
अब नेपालकै स्याउ जुम्लाकै भन्नु न बजार पाइरहेको छैन भनेको सन्दर्भमा उताको कम गरिदिँदा त फेरि बजार लिने कुरामा पनि समस्या होला।
भनौँ हो त, हो त समस्या हुने भयो। फेरि हामी यस्तो भयो नि त, तपाईँले सुविधा दिनुभयो ठिक छ, तपाईँले 10 किलो बेच्नेले पाउने सुविधा र 100 किलो बेच्नेले सुविधा त 100 किलोतिर गयो त हो। भनेपछि हामी चलाक त्यहाँ आउनु पर्ने हो कि। त्यसैले गर्दा सानो सानो कुराहरू, सुशासनका कुराहरू गाँसिया छन् हेर्नुहोस्, तपाईँ अहिले पनि जानुहोस् तपाईँ सरी कुनै पनि कामको लागि। त्यसैले गर्दाखेरि म के भन्छु त भन्दाखेरि यो प्लेयरहरू जबसम्म यो कुरो सबैलाई रियलाइज गर्दैन तबसम्म तपाईँले जति व्यवस्था गर्नुहोस्, कानुनमा अपराध गर्नुपर्छ भनेर त कानुनमा कहाँ लेख्या होला, तपाईँ कानुनको मान्छे होइन, भइरहेछ।
तर भइरहेछ, घटना त घटिरहेछन्।
त्यही भएर त्यो ह्युमन साइकोलोजी हो हेर्नु, जबसम्म ह्युमन साइकोलोजी मान्छे आफू प्रिपेयर हुँदैन नि होइन।
हजुर हजुर
तपाईँ इन्टरभ्यूमा आउनको लागि यो कार्यक्रममा तपाईँ प्रिपेयर हुनुहुन्थ्यो, टाइममा आउनुभयो, मोटिभेट हुनुहुन्थ्यो होइन। जबरजस्ती आउने मान्छे भए त 10 मिनट लेट पनि त आउन सक्छ होइन। त्यही भएर म जानुपर्छ, कर्तव्य बोध हो नि त त्यो।
हजुर
तपाईँले टाइम दिइसक्यो, मैले पनि तपाईँलाई भनिसकेको थिएँ ओके भनेर, त्यसले गर्दा यो गर हो। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको ड्युटिफुलनेस, यो पनि सुशासन हो कि। अब हाम्रो यहाँ के छ त भन्दाखेरि जानुहोस्, अब 10 बजे कर्मचारी पुग्दैन, 11 बजीसम्म, अनि 12 बजे 1 बजेपछि उनीहरूको टी टाइम हुन्छ। भनेपछि यस्ता सामान्य कुराहरू जसले जनतालाई बिच्छ नि, त्यो बिच्ने कुराहरूमा कसैको आँखा छैन।
हजुर हजुर।
हेर्नुहोस् हाम्रो कहाँ छ त भन्दाखेरि
कहाँनिर समस्या देख्नुहुन्छ त? अब गणतन्त्रमा त यी सबै सुशासन न्यायिक सबै कुराको व्यवस्था छ, तर एउटा कर्मचारी एउटा चाहिँ अब संयन्त्रहरूले राम्रोसँग काम नगर्दाखेरि लोक गणतन्त्रको अनुभूति त जनताले गर्न पाएन।
व्यवस्था छ, गर्न पाएन बिल्कुल। यसमा फेरि कहाँनिर भयो भन्दाखेरि मैले
समस्या कहाँनिर देख्नुहुन्छ? व्यवस्थामा अथवा हाम्रो संरचनामा अथवा प्रवृत्तिमा कहाँनिर समस्या छ त?
पहिला कुरो त के भयो भन्दाखेरि हामीले आफ्नो, हामी के भन्छौँ त भन्नुहुन्छ भनेपछि तपाईँले कुनै पनि योजना बनाउने बेलामा तपाईँको आफ्नो रिसोर्स हेरिन्छ क्या। तपाईँसित घर बनाउँदै हुनुहुन्छ भने तपाईँसित 10 लाख छ भनेपछि बढीमा तपाईँले 15 देखि 20 लाखको मात्र इस्टिमेसन गर्ने हो कि, त्योभन्दा बढी गरेर तपाईँ काम लाग्नुहुन्न।
हजुर हजुर
त्यही भएर हाम्रो रिसोर्सेस के थियो र हाम्रो आवश्यकताहरू कहाँ छ, प्रायोरिटी पहिले त्यहाँ तोक्नु पर्यो कि कहाँको। अहिलेसम्म हेर्नु यत्रो वर्ष भयो तराईमा गर्मीको बेलामा, तपाईँले सामान्य कुरा गरौँ मैले, गर्मीको बेलामा जहाँ 43, 44, 45सम्म टेम्परेचर पुग्छ भन्ने त यो त इतिहासमा पहिलेदेखि थाहा भएको कुरो हो त होइन।
हजुर।
तर अहिलेसम्म पनि यो बत्ती रेगुलर हुनुपर्छ, यो बत्ती टाइममा दिनुपर्छ भन्ने कुरो तपाईँलाई यो संविधानमा लेख्नुपर्छ र त्यो विद्युतको हाकिमले सोच्न सक्दैन। मैले यसलाई माथिको सिस्टमलाई दोष दिँदैन, को हो त भन्दाखेरि जिम्मेवार भनेको त यहाँको विद्युतको हो त। त्यही भएर के हो त भन्दाखेरि गर्ने निकायहरू गर्ला हो, त्यो नियमन गर्ने निकाय के भयो त भन्दाखेरि कमजोर भयो।
तर नियमन गर्ने, उनलाई जवाफदेही बनाउने पनि त सिस्टमले गर्ला नि त, गर्नुपर्ने हो नि त।
त्यो कमजोर किन भयो त भन्दाखेरि उनीहरूको मोटिभेटरै छैन।
जस्तै सिडिओ साहबै भन्नुहोस्, हाम्रो जिल्ला प्रशासनमा बस्ने एकजना मान्छे हो, तर उसको मातहतका कर्मचारीहरू सबै एकैपल्ट मोटिभेट भएर काम गर्यो भनेदेखि न प्रतिफल देखिने हो। ऊ आफै प्रत्येक टेबलमा गएर सिग्नेचर गराउँदै त हिँड्दैन। त्यसैले गर्दाखेरि समस्या कहाँनिर हो त भन्दाखेरि मैले भन्न खोजेँ, जो मान्छेहरू जुन जुन ठाउँमा गयो नि त्यो मान्छे के भयो त भन्नुहुन्छ भनेपछि उसले त्यो के भन्छन् त्यो त्यत्तिकै आएको प्रफिट जस्तो मान्यो के। उसले के मान्यो त भन्दाखेरि आफ्नो दायित्वबोध गरेन, होइन, म त्यहाँ गइसकेपछि मैले यो काम गर्नुपर्छ, यो डेलिभरी दिनुपर्छ।
हजुर।
अब अर्को कुरो तपाईँले भने जस्तै नियमन निकाय पनि के भयो त, डेलिभरी दिन नसक्नेलाई फिर्ता बोलाउन सक्ने र त्यसलाई त्यहाँबाट डिस्प्लेस गर्न सक्ने कसरी गर्ने हो त्यहीँनिर हो।
फिर्ता होइन, यहाँ त आफ्नो मान्छे कसरी त्यहाँ लाने भन्ने नै छ।
त्यहीँनिरबाट गर्दाखेरि अनि यिनीहरूका इन्कम गर्ने ठाउँहरूमा आफ्ना आफ्ना मान्छेहरू होइन, कसलाई कहाँ फिट गर्नुपर्छ, प्रहरी प्रशासनका गुनासा आफ्नो ठाउँमा छन्। त्यो मान्छेले जो पीडित छ त्यसले के गरेर तपाईँलाई डेलिभरी दिन्छ? तपाईँ नै भन्नुहोस् न, मै भनौँ, एक दिन दुई दिन मान्छेले आफै गर्छ, त्योभन्दा पछाडि त थाक्छ त। त्यसलाई त हामी इन्क्रिजमेन्ट भन्छौँ नि, जसलाई त्यो विदेशी एनजिओहरूले गर्छ के गर्छ त भन्नुहुन्छ भने सामान्य देखेँ मैले, अरू केही त्यो ठुलो कुरो त म भन्दिनँ, सामान्य कुराहरू। जस्तै म तपाईँलाई एउटा कुरा गरौँ, मैले काम गर्थेँ त्यो यही प्रसङ्गमा भन्दाखेरि के थियो त भन्छ, मेरो एउटा ड्राइभर थियो, गाडी थियो अलग्गै मसित।
हजुर।
म गर्दाखेरि त्यो मैले एक दिन भने, हामीलाई जानु पर्थ्यो राजापुर, यो हाइवे बनिसकेको थिएन। मैले मेरो ड्राइभरलाई भने, त्यसको नाम रमेश कि के थियो, काठमाडौँको थियो।
हजुर।
मैले भने रमेश यो गाडी बिग्रियो भनिदिउँ है भनेर भने मैले।
हजुर।
भनेपछि उसले मलाई के भन्यो, होइन सर त्यो भन्न नभनौँ भनेर भने, किन भने मैले। अनि के थियो त अब सुन्नुहोस् त्यो कुरो भनेपछि, यदि वर्ष दिनभरि गाडी कहीँ ठोकिएन, प्रोग्रामहरूमा गाडी टाइममा पुग्यो भनेपछि उसले 4 महिनाको तलब प्लस पाउँथ्यो बोनस।
हजुर। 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 हजुर।
अनि त्यो ड्राइभरले किन लेट गर्छ, किन ड्राइभरले टाइममा सर्भिस गर्दैन ल भन्नुहोस्।
हजुर।
अब यहाँ ड्राइभरले त्यो हाकिमलाई लिएर जान्छ, त्यो चिया खाने पैसासम्म त्यो हाकिमले छोडेर जान्न भित्र, त्यसले तेल नबेचे के गर्छ ल भन्नुहोस्। सामान्य कुराहरू हो कि तपाईँ धेरै गर्नै पर्दैन।
हजुर।
त्यही अफिसैबाट आफू जान्छ भनेदेखि एक दिनको टिएडिए भराइदिए हुन्न त्यसलाई हो। यो कुराहरू मैले भन्न खोजेँ, यो मोटिभेसनको कुरो हो कि। त्यो मोटिभेसन तपाईँले, मैले सिडिओ कार्यालयमा जुन योभन्दा अगाडिको सिडिओ साहब, त्योभन्दा पनि अगाडि हुनुहुन्थ्यो आचार्यजी विपिन, मैले त्यही बेला देखेँ, मैले उहाँलाई अफिसमा झपार्दिएँ पनि राम्रैसित।
विपिन आचार्य। हजुर।
त्यसले गर्दाखेरि अब मैले भने के सुशासनको तपाईँले आश गर्नुहुन्छ भनेर मैले उहाँलाई, मैले तपाईँलाई हिँडेर म भन्छु सार्वजनिक, उहाँको अफिसमा मैले उहाँलाई दोष दिँदैन, म बाई प्रोसेस एउटा संस्था दर्ता गर्न लागेँ, बुझ्नुभयो त।
हजुर।
मलाई के भन्यो भनेदेखि साथीहरू छन् त लेखनदासहरू, सर तपाईँले गर्नु हो भनेपछि टाइम लाग्छ, महिना दिनभन्दा तपाईँले पाउनुहुन्न, केही एमाउन्ट दिनुहोस्, हामीले यति राख्छौँ, यो भित्र दिनुपर्छ, तपाईँको 2 दिनमा आउँछ भन्यो उनीहरूले। मैले भने पढाइ लेखेको छु, फर्मेटमा बनाउने विधान म बनाउँछु, म दिन्छु। मलाई 28 दिन लाग्यो। म जस्तो मान्छेलाई लास्ट डेमा म उहाँ गएसित गएर क्या हो यो, या त तपाईँले हुँदैन भनेर दरपिट गर्नुहोस्, म गर्न सक्दिनँ भन्नुहोस्।
हजुर।
भनेपछि अनि मैले भने तपाईँहरू जस्तो यङ मान्छे आएको यही हो चेन्ज भनेपछि उहाँले मलाई पछि सोध्नु तपाईँ को हो भन्नु, त्यो भनेर आउने भए त म पहिले आउँथेँ तपाईँसित।
हजुर।
मैले नारायण काजीलाई फोन लगाउँ भने तीबाट उहाँकै च्याम्बरमा बेलुका 5 बजिसकेको थियो, सहायक सिडिओहरू उहाँ हुनुहुन्थ्यो, फोन लगाउँ यहीँबाट, खड्गवेललाई फोन लगाउँ।
हजुर।
म त एउटा जनताको हिसाबले अफिसमा प्रवेश गरेँ हौ, मलाई 28 दिन लाग्यो भनेपछि नरायणापुरबाट आउने मान्छेको के होला गति भनेर अब सुशासनको हैसियत तपाईँ बुझ्नुहोस्। अब नगरपालिकाकै हेर्नु, म भन्छु, म एउटा स्कुल छ त्यहाँ, स्कुलले नाला भत्कायो।
हजुर।
मैले के भने भनेदेखि नगरपालिकामा गएर प्रशान्तजी थिएनन्, मैले प्रशासनमा भने तपाईँले त्यसलाई 1000 2000 जरिवाना गरिदिनुहोस्, अरू केही नगर्नुहोस्। भएन, अहिलेसम्म जानुहोस् त्यस्तै छ नाला भत्क्यो। अब तपाईँ म जस्तो मान्छे, मेरो उमेर, म कतिपल्ट जाउँ, त्योभन्दा राम्रो त दुईजना ट्यापे केटालाई भन्यो भने ढुङ्गा हान्यो भने त त्यो बस भोलिबाट लैजान छोड्छ त त्यहाँ। भनेपछि अब तपाईँले यो गणतन्त्रले परिकल्पना गरेका जति पनि प्यारामिटरहरू छन् नि, कुनै प्यारामिटरमा गभर्मेन्ट सफल छैन। तपाईँ आफै हेर्नुहोस्, मानवाधिकारको क्षेत्र भन्नु, सुशासनको भन्नु, कुनै क्षेत्र, शिक्षा भन्नु, आर्थिक त्यो के उपार्जनका कुराहरू भन्नुहोस्, कुनै सेक्टरमा तपाईँले देख्नुहुन्छ भनेपछि यो सेक्टर फलिफाप गरेको छ भन्नुहोस् न।
क्षेत्र, हजुर। यसरी के देखियो भने त अब कानुन छ होइन, राम्रो अब संरचना छन्, तर अब कार्यान्वयन र बिल्कुल अब यहाँले उदाहरण पनि दिनुभयो, अब सुशासनको अवस्था यस्तो छ, यसले लोकतन्त्र भनेर जुन भनिरहेछ यसमा चाहिँ कस्तो प्रभाव पार्छ त आगामी दिनमा?
बिल्कुल।
यही गतिमा अगाडि बढिरह्यो भने आम नागरिकमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ?
एउटा कुरो त के भयो त भन्नुहुन्छ भनेपछि पहिला कुरो अब एउटै एजेन्डामा मान्छेहरू त्यो प्रति आक्रोश थियो। अब अहिले हेर्दाखेरि त मैले यहाँलाई एउटा कुरा भनौँ, एउटा के छ त भन्दाखेरि मेरो एउटा आर्टिकल पनि मैले लेखेको थिएँ, नेपाल पतनको बाटोमा भनेर मैले उन्मुख भनेर लेखेको थिएँ कि त्यसमा तिनवटा कुराहरू हुन्छ हेर्नु। त्यो वर्ल्डको पहिला हो, जतिखेर सोभियत रुस र अमेरिकाको बिचमा शीत युद्ध थियो त्यतिखेर बाटोको यो टर्मिनोलोजी हो कि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यसमा के हुन्छ त भने तिनवटा स्टेज हुन्छ कि।
हजुर
तिनवटा स्टेज के भन्छ त भने उसले परिकल्पना गरेको छ है।
हजुर
त्यो सबभर्जन भन्ने त्यसको इङ्ग्लिस वर्ड हो, SUBVERSION भन्ने। त्यसको डिक्सनरी मिनिङ हेर्नुहुन्छ भन्दाखेरि डिस्ट्रोय the country होइन, कन्ट्रीलाई डिस्ट्रोय गर्ने by weakening the ethics, value and norm भन्छ क्या।
हजुर
तपाईँका मूल्य र मान्यतालाई कमजोर बनाउँदै देशलाई सिद्ध्याउने भनेर सबभर्सन भन्ने शब्द प्रयोग गर्ने। अब त्यसका तिनवटा स्टेज हुन्छन्। पहिलो स्टेज भनेको तपाईँलाई डिमोरलाइज गर्छ।
हजुर
हेर्नुहोस् न, कुनै लिडरको हैसियत छ, कति डिमोरलाइज गरेको छ ल भन्नुहोस्। इन्डियन मिडियाले प्रचण्डलाई कुन हैसियतमा हेर्छ? त्यो प्रचण्ड मात्रै प्रत्येक पार्टीका नेताहरू। अब स्टेज हाम्रो डिमोरलाइज भयो। दोस्रो स्टेज भनेको सुन्नुहोस्, प्रत्येकलाई डिमोरलाइज गर्छ, प्रोफेसर डिमोरलाइज हुन्छ। अनि एनजिओहरू कसरी आउँछ त भन्दाखेरि एकदम त्यो मसरुम टाइपले के बर्खे जसरी एकदम पैसा आएर खुल्छ, तपाईँले थाहै पाउनुहुन्न। तपाईँको जुलुसमा प्रदर्शनमा पैसा उसैले दिइरहेको हुन्छ। अनि कस्तो सब्जेक्टहरू पढाइन्छ भन्नुहुन्छ भनेपछि ग्रामीण अर्थशास्त्रमा एमए गरेर तपाईँले के पाउनुहुन्छ? वर्ल्डमा पाउनुहुन्छ काम कतै? तपाईँले देख्नुहुन्छ सब्जेक्टहरू हेर्नुहोस् त अहिले युनिभर्सिटीमा आएका तिनीहरूले इन्ड्युस गर्छ, तपाईँको त्यो जेनेरेसन काम नलाग्ने बनाइदिन्छ। अब यसले के गर्छ त भन्दाखेरि तपाईँभित्र केटाहरूले रोजगार पाउँदैन, डिसेटिस्फ्याक्सन हुँदै जान्छ है।
हजुर
अब अर्को स्टेज भनेको डिस्टेबलाइज भन्छु कि अस्थिर।
हजुर
अब हामी अस्थिरको स्थितिमा छौँ हेर्नुहोस्। अब लास्ट भनेको के हुन्छ त भन्नुहोस् भने कोल्याप्स हुन्छ। त्यो कोल्याप्स भनेको ढल्ने हो।
हजुर
अब त्यो ढल्नुभन्दा पहिले त्यसका केही मेजरमेन्टहरू छन् क्या, केही उपायहरू छन् जसलाई हामीहरूले पोलिटिकल प्याथोलोजी भन्छौँ कि।
हजुर।
त्यो हामी त्यही अब कोल्याप्स हुने स्थितिमा मैले भन्न खोजेँ, डिस्टेबलाइज भइसकेको छ हेर्नुहोस् न।
नेपाल कुन स्टेटमा छ त अहिले? हजुर
अब प्रहरी त्यस्तै छ, तपाईँ कोही आफ्नो कमान्डमा छैन। अब आर्मीको त म भन्न सक्दैन, पहुँच छैन।
हजुर
या प्रशासन हेर्नुहोस्, तपाईँ कुनै प्रशासनलाई तपाईँले अहिले रिपोर्ट गर्नु हो भनेपछि एक्टिभली बाहिर आउने पोजिसनमा प्रशासन छैन। हिजो के हुन्थ्यो त भन्नुहुन्छ भने जे भए पनि तपाईँ यो टोलमा यसरी गुन्डाहरू आए है भन्ने हो भनेपछि पुलिस गस्ती त आउँथ्यो त। अब त्यो मात्रा घटिया छ। यसले के देखायो त भन्नुहुन्छ भनेपछि अब यसलाई बिचमा हामी के भन्छौँ त, मैले अघि नै तपाईँलाई भने त्यो प्याथोलोजी भनेको जब तपाईँको घर भत्किन थाल्छ नि, घर भत्किने बेलामा चिरा पर्छ त, त्यो चिरालाई तपाईँले सिमेन्ट लगाएर बिचमै टालटुल गर्नु हो भने त्यो घर 8-10 वर्ष चल्छ होइन, होइन भने घर कोल्याप्स हुन्छ।
हजुर हजुर
अब यो सिस्टममा देखिएका जति पनि यिनी कुराहरू छन् नि, नराम्रा पक्ष भन्नुहोस्, यसलाई रिफाइन गर्ने किसिमले
हजुर। अब नेपालमा यहाँले भन्नुभयो नि सिमेन्ट लगाएर 8-10 वर्ष टिक्ने खालको अवस्थामा पुगेको छ अथवा यसलाई सुधार गरेर ट्र्याकमै अगाडि बढ्छ त?
अब यो के छ त भन्नुहुन्छ भनेपछि त्यो क्राइसिस आइसकेको छ। अब यो के हो त भने लिडरसिपको स्किल पनि हो क्या, जसलाई हामीहरूले लिडरसिपको क्वालिटी पनि भनेर भन्छौँ होइन।
हजुर
अब लिडरसिपले यो कुरालाई जति छिटो बुझ्छ, जति छिटो रियलाइज गर्छ होइन, हो गर्यो, गर्न सक्यो भनेपछि के छ त भन्नुहुन्छ भने परिमार्जन हुनसक्छ।
हजुर
फेरि हामी रिभाइभ भन्छ नि, रुखमा जरा सुकेको छैन भनेदेखि पानी हालेपछि फेरि हरियो पलाउन सक्छ होइन।
हजुर हजुर
जरा सुकिसकेका हो भनेपछि गाह्रो पर्छ। त्यसैले गर्दा तपाईँले भने जस्तै व्यवस्थाको विरुद्धमै पहिलो जनआन्दोलन जस्तो हुने सम्भावना म देख्दिनँ।
तर किन त भन्नुहुन्छ भने अहिले विश्व केमा गइसक्यो त भन्दाखेरि घरि किन भनेपछि वर्ल्ड पोलिटिक्स पनि अहिले एउटैको अन्डरमा नभए हुनाले अब यिनीहरू पनि अब त्यो तरिकाको गेम प्ले गर्न चाहँदैन। उनीहरू के चाहन्छ त भन्दाखेरि आफ्नो स्वार्थ पुरा होस्, अरू यहाँनिर किन भारतलाई पनि उसको रद्दी चिजहरू नेपाललाई डम्पिङ गर्ने ठाउँ पाछ भनेदेखि उसले यहाँ अरू राम्रो चिजको लागि किन बोल्छ? तिमी मर न, लड न, उसको आउने चिज आइरहेछ, तपाईँले कमाएको पैसो डलरमा पे गरिरहनु भएको छ, हाम्राले वा रगत बेचेर कमाएको डलर तपाईँले तरकारी लसुन प्याजमा डलरमा किन्नु भएको छ भनेपछि उसको लागि त फाइदा छ। त्यस्तै अन्य मुलुकहरूको लागि पनि आफ्ना आफ्ना प्ले गर्ने किसिमको ग्राउन्ड पाइरहेछन्। त्यो जति छिटो नेताहरूले रियलाइज गर्छ, नेता भन्नुको मतलब कार्यकर्ता जो होला त्योसित आबद्ध होइन, त्यसको प्रोफेसनल भन्नुहोस्, युनिभर्सिटीका विश्वविद्यालयका प्राध्यापक पनि बचेका छैनन्, टिचरै पनि भन्नुहोस् होइन। हिजो के थियो त भन्नुहुन्छ भने कुनै पनि पार्टीमा लागेको टिचरले राम्रो पढाउनुपर्छ, राम्रो पर्फर्मेन्स दिनुपर्छ भन्ने मान्यता थियो क्या। त्यो काङ्ग्रेसहरूमा पनि थियो, यो माले भन्नुहोस् एमालेहरूमा पनि थियो। अब अहिले हेर्नुहोस्, जो सबैभन्दा नेताको चाकडी गर्नुपर्छ त्यही अहिले के भए हुन्छ त भन्दाखेरि नेता भए हुन्छ। त्यसले गर्दाखेरि यसमा सुधार व्यक्तिगत पनि हो। हेर्नुहोस्,
आफ्नो आफ्नो मुख्य व्यावसायिक पेसा भन्दा पनि नेता खुसी त्यही गरेर अगाडि बढ्ने
गर्ने सिस्टम डेभलप भयो। त्यसलाई त ब्रेक अब यो हुँदैन है भन्ने कुरो जबसम्म तपाईँले जनतालाई दिनुहुन्न, जनताले पनि राम्रो बाटो, म मात्रै इमान्दार भएर के गर्ने भन्छ नि। तपाईँलाई भोलि अस्ति मैले कसको हिजो मात्रै हेर्दै थिएँ जस्तो लाग्छ मलाई, 23 वर्ष कान्तिपुरमा काम गरेर त्यहाँबाट बिदा भएको एकजना के भट्टराई भन्ने हुनु रहेछ, म नाम बिर्सेँ, उहाँको इन्टरभ्यू सुनिरहेको थिएँ। बाहिर निक्लिने बेला गोजामा 1000 रुपियाँ छैन। अब कान्तिपुर तपाईँले मैले देख्दाखेरि त खरबपति हो त, खरबपतिमा काम गरेको संस्था खै त संस्थागत सोच सिरोही हेरेर त्यो यहाँका पनि प्रत्येक बोर्डिङ हेर्नुहोस्, व्यक्तिसित पैसा छ, संस्थासित छैन भनेदेखि यो कुरो आउनु पर्यो कि यसले गर्दाखेरि मान्छे के गर्छ अनि मोटिभेट हुँदैन। अब त्यो हिजो आज सुन्दै थिएँ कान्तिपुरमा यत्रो वर्ष बिताइयो, अन्तिममा मैले छोरोलाई इन्डियासम्म घुम्न जाउँ भन्ने मेरो हैसियत भएन। अब यसैमा कमाउने पनि छन्, अब हेर्नुहोस् फेरि अर्को पक्ष पनि छ, त्यसैमा ब्ल्याकमेल गरेर कमाउने पनि छन्। उहाँले पनि भन्नुभयो आलिसान बिल्डिङ बनाएर एकदम आलिसान जिन्दगी बिताउने मान्छेहरू पनि हामीभित्रै छन् भन्नुभयो। उहाँको साप्टी लिएको है मैले, मेरो कुरो होइन। त्यसैले गर्दाखेरि हामी जबसम्म यो गलत कुरोलाई गलत, सहीलाई सही भन्ने संस्कारको विकास हामीभित्र हुँदैन नि, तपाईँले जुन व्यवस्था ल्याउनुहोस्, अहिले तपाईँले माओ चेतुङ र कार्ल मार्क्सलाई मात्रै पनि बीपी कोइरालालाई र गान्धीलाई जिउँदो पारेर नेपालमा ल्याए पनि यिनीहरूले के गर्छन् त भन्नुहुन्छ भनेदेखि आफू जस्तो गराइहाल्छ।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी गणतन्त्र दिवसको सन्दर्भमा नेपालको लोकतन्त्र, यसको प्रयोगको अवस्था र सुधारका पक्षहरूका विषयमा बहस गरिरहेका छौँ र बहसका लागि हुनुहुन्छ राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर जनार्दन शर्मा आचार्य। आचार्यज्यू, रेडियो इजलासमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। अब हामी यो गणतन्त्रको अभ्यासको प्रयोगको र यसको चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गर्दैछौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब यो कार्यान्वयनका अवस्था, अहिलेको पछिल्लो अवस्थालाई हेरेर हामी के कुराको आकलन गर्न सक्छौँ अथवा के के कुरामा चाहिँ सुधार गरिहाल्नुपर्ने देख्नुहुन्छ? हुन त यहाँले चाहिँ कोल्याप्सको अवस्थामा पुग्न लाग्यो भनेर भन्नुभयो। 1 2 3 4 गरेर गर्दाखेरि समस्याहरू कहाँ कहाँ देख्नुहुन्छ कार्यान्वयनमा?
पहिला के गर्नु पर्यो त भन्दाखेरि व्यवस्थामा व्यवस्था हाँक्ने मान्छे, हामीले व्यवस्था त केही पनि भएन होइन, व्यवस्था चलाउने मान्छे जसलाई अघि नै मैले भने जस्तै लिडरसिप जुन छ, जसलाई हामीहरूले पात्रहरू भन्छौँ, एक्टरहरू, त्यो एक्टरहरू पहिले आफू सुध्रिनु पर्यो नम्बर 1।
हजुर, हजुर,
जसले एक्ट गरिरहेछ होइन, जस्तै प्रशासक भएर प्रशासक आउँछ भनेदेखि उसले आफ्नो दायित्व, आफ्नो मातहतको एजेन्सीहरू के के हो, मैले डेलिभरी गर्न सक्ने कुराहरू के के हो, त्यो ठुलो अपेक्षा पनि नराख्नु।
हजुर,
होइन, त्यो अपेक्षामा खरो निक्ल्यो सरकार भनेपछि जनताभित्र पोजिटिभिटी डेभलप हुन्छ नम्बर 1। अर्को कुरो भनेको के हो त भन्दाखेरि तपाईँले अनावश्यक अहिले यत्रो वर्ष भयो, जस्तै के भयो त भन्दाखेरि हामीले प्र्याक्टिस गरेको संविधानमा यही संविधान रह्यो भनेपछि बहुमतको सरकार बन्ने स्थिति देखिँदैन।
त्यो बुँदाहरूमा तब त्यो कानुनको विद्यार्थी तपाईँ भावनाले त्यो बुँदाको परिवर्तन गर्नु पर्यो, त्यसमा संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन।
भनेपछि निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ।
अर्को कुरो खर्चिलो, जस्तै यो हाम्रो प्रदेश छ, दुनियाँभर छ होइन, यसलाई पनि के गर्न सकिन्छ त कम खर्चिलो।
हजुर,
हामी जस्तो गरिब देशमा यतिका मान्छेहरूको यो नयाँ मन्त्री आयो भने नयाँ गाडी दिनुपर्ने जुन परम्परा छ नि, यो कुरालाई उसले त के गर्छ भने तपाईँ यहाँ म बसन्तजी एउटा कुरा भनौँ, तपाईँ र म अहिले पकेटमा एक रुपियाँ पनि नभएर कुनै पनि गाडीको एजेन्सीमा किन्न गयौँ भने उसले तपाईँ र मेरो स्ट्यान्डर्डको मान्छेलाई गाडी पक्राइदिन्छ, एक पैसा लिँदैन। तर अर्को दिनदेखि तपाईँ त ऋणमा जाकिनुभयो त, उसले पाउने कमिसन त कम्पनीबाट पाइहाल्यो।
पाइहाल्यो।
म त भोलि ऊ ब्याङ्कबाट लोन लिएर घर राखेर लिनुपर्ने बाध्यता त मेरो हो नि त। हो, त्यसैले गर्दाखेरि तपाईँले लोनमाथि लोन, अब अहिले पनि हेर्नु बजेटमा पनि बाहिर कति 5 खरब कि कति बाहिरबाट आउँछ भन्ने उनीहरूले आश गरेर बजेट बनाइरहेछ होइन डलरमा।
हजुर
अब त्यो सम्भावना नभएको यसमा घटाउने, हाम्रोलाई कति छ त्यसबाट नभई नहुने ठाउँमा खर्च गर्नुहोस्, नचाहिने ठाउँमा खर्च रोक्नुहोस् पहिला कुरो। अरू कुरो इम्प्लोइमेन्ट जेनेरेट गर्नु पऱ्यो। कहीँ पनि अहिलेको बजेटमा पनि केही गर्छन् कि भने न रुग्ण हाम्रा जति पनि उद्योगहरू थिए नि, जस्तै चलाउन सकिन्छ भन्नेमा हाम्रो महादेव पुन लगाइरहेछन् वीरगञ्ज के हो त्यो औजार, कृषि औजार कारखाना, यही हैसियतमा यो पनि भन्छन्, बुटवलको धागो कारखाना पनि भन्छन् होइन।
हजुर हजुर,
के के गर्न सकिन्छ, दुई चारवटा भित्र मात्रै आशा पलाइदियो भने हजारजनाले त इम्प्लोइमेन्ट पाउँथ्यो त, अरे केही हुन्छ कि देशभित्र भन्ने आशा पलाउँथ्यो कि। अर्को कुरो नेपाल सरकारले खोल्ने जागिरहरू जो खाली छ फटाफट, जस्तै भन्नु अब युनिभर्सिटीमा क्याम्पस पढाउने टिचरहरू 58-55को भइसके, यत्रो वर्ष सर्भिस गरेको, जबको ग्यारेन्टी छैन।
छैन।
त्यस्तै टिचरहरूमा पनि छ। त्यसले कुन मनले त्यो मान्छे पढाउन जान्छ र त्यसबाट तपाईँले डेलिभरीको आश गर्नुहुन्छ भोको पेटमा। त्यसैले गर्दाखेरि सामान्य कुराहरूको सुधार गर्ने मात्रै होइन, त्यो नियम बनाएर लेखेर मात्रै हुँदैन, विथ कमिटमेन्ट केही गर्छु। म त यहाँसम्म भन्छु बसन्तजी, अब तपाईँले हाकिम पठाउने बेलामा तलब खाएर दिन कटाउने हाकिम नपठाउनुहोस्। मतलब भनेको डिस्ट्रिक्टको ठुलो मान्छे कस्तो पठाउनु, रिस्क बेरिङ क्यापेसिटी भएको, म केही गर्छु, म देखाइदिन्छु भन्ने किसिमको मान्छे पठाउनुहोस्।
हजुर
त्यसमा पनि अझ तराईका जिल्लाहरूमा, म अहिले मात्रै होइन पञ्चायतकालदेखि मैले भनिरहेको हो, तराईका जिल्लाहरूमा सिडिओ एसपी पढाउनुहुन्छ भनेदेखि राई लिम्बू पठाउनुहोस्, किनभनेदेखि मेनुपुलेसनको चान्स कम हुन्छ। बाहुन पनि नपठाउनुहोस्, छेत्री पनि नपठाउनु, किनभने मेरो सम्बन्ध इन्डियासित पनि हुनसक्छ, नागरिकताको मेनुपुलेसन हुनसक्छ, दुई नम्बरीको हुनसक्छ। त्यसले गर्दाखेरि त्यति कुरा मात्रै गरिदिनु भने पब्लिकले के गर्छ त भन्दाखेरि ए केही हुँदैछ है भन्ने फिल गर्यो भनेपछि त अटोमेटिकली मान्छे जान्छ। चिनकै उदाहरण हेर्नुहोस्, त्यस्तो चिन हो जसलाई खान नपुग्ने देश भनेर विश्वभरि चिनलाई थुक्ने देश हो। अहिले हेर्नु चिनलाई रेड कार्पेटमा फ्रान्सले स्वागत गर्यो, अमेरिकाले गर्यो। भने तपाईँ घरमा बलियो हुनुभयो भनेपछि मात्रै बाहिर सत्कार पाइन्छ कि तपाईँ घरमा काले भन्नुभयो भने बाहिर पनि गाउँले पनि काले हो क्या तपाईँ, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि मैले के भन्छु त भन्दाखेरि पहिलो कुरो त एक्टरहरू सुध्रिनु पर्यो, त्यसका अरू सहायक को को हुन् तिनी सुध्रिनु पर्यो, अनि मेन स्ट्रिम जहाँबाट आउने हो त्यो मूल सुधारिनु पर्यो र कमिसनका खेलहरू हुनु भएन, टाइमभित्र योजनाहरू सिद्धिनु पर्यो, टाइम बन्द हुनु पर्यो, जे जे दिनुपर्छ त्यो दिनु पर्यो भन्नेदेखि अस्ति
हजुर हजुर। अब हामी अन्त्यमा छौँ डाक्टर साहब, जस्तो संसदीय गतिविधि यहाँले हेरिरहनु भएको छ, जसरी अवरुद्ध भइरहेछ, सिस्टमले चलिरहेछ छैन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त त्यो हो, यो त मैले अघि नै भने नि, मैले सुरुमै पनि भने दक्षिण एसियाको डेमोक्रेसीलाई हामीले रिडिफाइन गर्नुपर्छ। यो तरिकाले डेमोक्रेसी चल्दैन। अहिले हेर्नुहोस् त संसदभित्रको गतिरोध होइन, जसको विधेयक बनाउने देशको सर्वोच्च संस्था हो कानुन बनाउने, एउटा व्यक्तिको पछि लागेर यत्रो दिनसम्म के भने संसदको त्यो तलब भत्ता खानु मात्रै भनेपछि त्यसले त मेसेज राम्रो दिँदैन त जनतामा। त्यसले गर्दाखेरि संसद पनि परिपक्व तरिकाले, शालीन तरिकाले त्यहाँभित्रको प्रस्तुति हेर्नुहोस्। नयाँ आउने सांसदहरू तपाईँ यहाँ भन्दाखेरि पुरानालाई उ गरे जस्तो होला, जति प्रिपेयर भएर नयाँ सांसदहरू बोलाइ देखिन्छ नि, पुराना सांसदहरूको कसैको पनि न चाहिँ त्यो विमति छ न मन दुखाइ छ। तपाईँ हेर्नुहोस् न, फेस रिडिङले बताउँछ त लाइभमा। कोही नेता सिरियस देख्नुहुन्छ देशको गरिबीको बारेमा, देशको सीमाको बारेमा कहिले अभिव्यक्ति सुन्नु भएको छ? कहिले?
हाम्रा जलस्रोतको बारेमा कहिले कुरा
तर बाहिर त ठुलै कुरा गर्नुहुन्छ त।
त्यो त त्यही गरेर खाछन्, त्यही पल्क्या छन्। नेपाली जनता त्यही सुन्न अभ्यस्त छ होइन। एउटा तब्का छ जसले त्यही सुन्न मात्रै मन गर्छ, त्योदेखि बाहेक उसले नराम्रा कुरा सुन्न चाहँदैन। त्यही भएर मैले पहिले नै भनेको कुरा नि, डेमोक्रेसी साउथ एसियामा यो तरिकाको डेमोक्रेसी अब चल्दैन। मैले अघि नै भनेँ।
भनेपछि व्यवस्था प्रयोग गर्दै जाँदा व्यवस्थामाथिको प्रश्न हो अथवा कार्यान्वयन गर्ने ड्राइभर प्लेयरहरूको भूमिका हो?
नै व्यवस्था त के भूमि एकदम ड्राइभरहरूको पहिलो कुरो त के हो त भन्दाखेरि हामीलाई जस्तै भनौँ न, एकपल्ट बाबुरामजी प्रधानमन्त्री भइसकेपछि एउटा गाडी चढ्नु भएको थियो नि, मुस्ताङ गाडी। त्यो मुस्ताङ गाडीको के कमेन्ट आएको थियो भनेदेखि फोर व्हिलले माथितिर काम गर्दैन भन्ने, पहाडी बेल्टमा काम गरेन भन्ने के के कुराहरू आएको थियो कि हो।
हजुर
त्यही भए हुनाले त्यो गाडी तपाईँले कहाँ काम गर्ने हो? पहाड चढ्ने गाडी हो भने त फोर व्हिलको पहाडमा तान्ने गाडी त हुनु पर्यो त, परेको परेन हो। त्यो व्यवस्था गाडी त इन्जन त त्यही हो त। तपाईँले त्यो डेमोक्रेसीलाई आफ्नो परिवेशमा कसरी ढाल्न सकिन्छ? हामीलाई यो 700वटा जुन अहिले छन् नि निकायहरू, के 750वटा निकाय चाहिने हो कि अथवा ऋण फेरि हामीले सोच्न त्यति गर्न त सकियो त, कतै हाम्रो विश्व उसमा लेख्या त छैन त, छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के गर्नुपर्छ, सीमा सुधार गर्नुपर्ने हो कि यिनी कुराहरूको बारेमा स्टेटले रिडिफाइन गर्नै पर्छ। त्यो त गाडी आफू अनुकूलको किन्नु पर्यो कि होइन।
हजुर
तपाईँ र मैले जस्तो गाडी किन्न सक्छौँ आफ्नो हैसियत अनुसारको गाडी किन्न पर्यो। गाडी त छ त, जे पनि छ।
हजुर
त्यसैले गर्दाखेरि हामीले चलाउने व्यवस्था कुन हो, हामीले चलाउने भन्नु पर्यो, अरूले दिएर चलाउने होइन।
हजुर
उसले बजेट दिएर तपाईँले त अहिले हेर्नुहोस् त 18% मात्रै पुँजीगत खर्च छ, 84% तपाईँले यो उसमा खर्च गरेर तपाईँको देश चल्छ।
हजुर
बाहिरबाट ल्याएको पैसाले तलब खुवाउने र गाडी किन्नेमा देश चल्छ हो। यसमा पहिले सोच आउनु पर्यो। हाम्रो कमसेकम 80% पुँजीगत खर्चमा गएर नभए पनि 50-50 हुन सक्नु पर्थ्यो। हो, त्यो नभएको देशमा तपाईँले आफ्नो सुविधाको लागि ऋण माग्नुहुन्छ। देशको हेर्नु 24 खरब ऋण पुगिसक्यो, 25 पुग्यो होला अब आजसम्म।
हजुर
त्यसैले गर्दाखेरि तपाईँको ब्याज तिर्नलाई तपाईँको देशको इन्कम जान लाग्यो।
हजुर
अस्तिसम्म कति महिनासम्म भयो, कति पर्सेन्ट, 4% मात्रै उठ्या छ तपाईँको राजस्व होइन, त्योभन्दा माथि उठ्नै सकेका छैन।
हजुर।
भनेपछि यो गरिब मुलुकमा तपाईँले सुनको घर बनाएर के गर्नुहुन्छ भन्नुहोस् त?
अब अर्को सवाल पुछ्नु मलाई जस्तो प्लेयरहरूको कुरा गर्नु हो, प्लेयरहरू व्यक्तिगत जस्तो संस्था राजनीतिक दलहरूको ओभरअल संस्थामा लोकतान्त्रिकरण अभ्यासको कमी हो अथवा त्यसका केही निश्चित प्लेयरहरू व्यक्तिहरूका कारणले यस्तो भइरहेछ?
यस्तो भयो कि अब 100%लाई त भन्नु मिलेन होइन, तर के त भने अधिकांश के देखियो त भन्दाखेरि प्रत्येकले के कारणले हो आफ्नो विवेक प्रयोग गरेको मैले पाएन। चाहे त्यो युवामा होस्, चाहे जस्तै भन्नु न यतातिर हेर्नु काङ्ग्रेसको गगनजी र अर्कोको हेर्नुहोस्, उहाँहरूको पनि के त के के गर्छन् कि भन्ने थियो होइन। यतातिर पनि अब हेर्नु रविजी पनि एउटै कुरामा बेकारका कुराहरूमा अल्झिरहेको यिनलाई पनि देखियो हेर्नुहोस्। अब एमालेतिरको पनि हेर्नु केही गर्छन् कि भनेको शङ्कर पोखरेल र विष्णुजीको कुराहरू हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि देश चलाउने मान्छे त भिजन वाइड हुनु पऱ्यो क्या। यो कोहीले गुल्मी मात्रै हेरेको छ, कोहीले दाङ मात्रै हेरेको छ, कोहीले मात्रै हेरेको छ, कोहीले रोल्पा मात्रै हेरेको छ, अनि तपाईँले म देशको नेता हुँ भन्न सुहाउँछ?
कोहीले चितवन मात्रै होला। हजुर।
त्यसैले गर्दाखेरि समग्र भिजन जबसम्म तपाईँले राखेर सोच्नुहुन्न नि, माथि उठेर भन्छ नि।
अब यो गर्नलाई राजनीतिक दलहरूले पनि एउटा सिस्टमले दलीय निर्णय अनुसार लोकतान्त्रिक आचरण अनुसार बढ्नुपर्ने होला नि त। त्यो कन्ट्रोल भएको पाउनुहुन्छ राजनीतिक दल नेताले दल चलाइरहेछ कि दलले चाहिँ शासन चलाए कि के पाउनुहुन्छ?
यो दलले पनि चलाएको छैन, सिद्धान्तले पनि चलाएको छैन, यो व्यक्तिले र नेताले चलाएको छ। जस्तै यहीँकै लोकल इलेक्सन हेर्नुहोस्, एमालेको अस्ति भएको पार्टीकै निर्वाचनमा हेर्नु, पार्टीको जिल्ला अधिवेशनमै हेर्नुहोस् न, दुईवटा ग्रुप भयो, एउटाले समर्थन एउटालाई गर्यो लास्टमा।
अधिवेशन।
म त सुने मात्रैको कुरा हो होइन, आएको बाहिरकोमा। त्यसले गर्दाखेरि यो के भयो त भन्दाखेरि जब नेताहरू हिजो के हुन्थ्यो त भन्दाखेरि स्वतःस्फूर्त रूपमा लिडरसिप आउँथ्यो कि, आज के भयो त भन्दाखेरि त आउनुपर्छ, त उठ्नुपर्छ, मेरो इन्ट्रेस्टमा मैले तपाईँलाई उठाइरहेको छु कि मैले मेरो हैसियत हेरिनँ, म गर्न सक्छु कि सक्दैन, मेरो पक्षमा मान्छे कति छ हो, त्यो कुरो ल्याउनको लागि पहिला त सजिलो तरिका के हो त भन्दाखेरि नेतृत्व सुध्रिने हो।
हजुर।
हजुर।
के तलबाट आउन त टाइम लाग्छ, तल मास हुन्छ, माथि गएर थोरै हुन्छ। पहिले उनीहरू सुध्रियो भनेपछि टाइम कम लाग्छ। अब तलबाट आउनको लागि त हेर्नुहोस् के हो त भन्दाखेरि मान्छेहरू पोलिटिक्सप्रति वितृष्णा हुन लाग्यो। राम्रो मान्छे अबलाई एक त ठाउँ दिँदैनन्, ठाउँ दिए पनि यिनीहरूको यो संस्कार र यिनीहरूको संस्कृतिमा ऊ टिक्न सक्दैन, टिक्न नसक्ने भए। अस्ति मैले मात्रै एउटा कुरो यहाँ तपाईँलाई भनिहालेँ, म एउटासित यस्तै गफ भइरहेको थियो राम्रै मान्छेहरूसित, उहाँले के भन्नुभयो भनेपछि एउटा ग्यादरिङमा हाम्रा नेताहरूको, पार्टीको भन्दैन, एक सिटिङको पैसा 1,20,000 मैले तिरेँ भन्नुभयो।
हजुर।
अब 1,20,000 एउटा ग्यादरिङमा त्यो जनार्दन अनि त्यहाँ प्रवेश गरेर काम लाग्छ? त्यसैले
अब बुझ्ने भाषामा भन्दा सिटिङ भनेर कुनै होटलमा एउटा खानपिन गर्न बस्दा मिटिङ गर्दाखेरि
खानपिन गर्दाखेरि भन्नुहोस् हैसियत भनेपछि यो किसिमको माहौलमा केही गर्छु, केही परिवर्तन गर्छु भन्ने मान्छेको त तपाईँको त्यहाँ प्रवेशै पाउँदैन। किनभनेदेखि यो त यति करप्सनमा गयो के चुर्लुममा हामी क्लिप्टोक्रेसी भन्छौँ नि, डेमोक्रेसीको भन्दा लास्टको वर्स्ट फर्म अफ सिस्टममा क्लिप्टोक्रेसी भन्छ क्या प्लेटोले।
हजुर।
त्यो भनेको के भन्दा रुल बाई the फुल्स भन्छ होइन। त्यो कस्तो भन्दाखेरि पैसामा किनिसकेका मान्छेहरूबाट सञ्चालित व्यवस्था भनेर भन्छ।
भनेपछि नेपालको त्यही अवस्था पुगेको, हरेक क्षेत्रमा त्यस्तै छ।
त्यही अवस्थामा गयो। तपाईँ पैसा लगानी हरेक क्षेत्रमा पैसा लगानी गर्न सक्नु वार्डमै जित्नुहुन्न, अनि के गर्नुहुन्छ तपाईँ? इमान्दार मान्छे भएर मात्रै काम लाग्यो। जबसम्म यो कुरामा सोचमा परिवर्तन आउँदैन नि, त्यसले गर्दाखेरि जनता त लाचार छ। किन भन्नुहुन्छ भनेपछि उनीहरूसित पैसा पनि छ, रिसोर्स पनि छ, पावर पनि छ। भोलि मलाई अप्ठ्यारो पर्दा उसले ऋण दिन सक्छ, पुलिस समस्या पर्दा पुलिसबाट संरक्षण दिन सक्छ। अटोमेटिकली यहीँको मान्छे हो, भोलि काम लाग्छ, एक भोट जान्छ। त्यसैले गर्दाखेरि यो सिस्टमलाई नेताहरूले देशलाई अगाडि राखेर र आफ्नो हैसियत बुझेर काम गर्नुभयो भने नेपाल जस्तो सानो देश हेर्नुहोस्, 3 करोडको देश, 2.75 करोडको, यसलाई म्यानेज गर्नु मैले त भन्ने गरेको छु बसन्तजी, यो त एउटा नगरपालिका हो। बेजिङको पपुलेसन हेर्नुहुन्छ भनेदेखि 1 करोड 80 लाख छ, अनि दिल्लीकै त्यस्तै पुगिसक्यो, बम्बेको पुगिसक्यो भनेदेखि यो देशलाई म्यानेज गर्न नसक्नु भनेको त नेताहरूको कमजोरी हो।
हजुर।
म त लिडरसिपलाई दोष दिन्छु हेर्नु, न त सिस्टमलाई दिन्छु, न त कोहीलाई। यो के हो त भन्दाखेरि अब कर्मचारीलाई पनि म दोष दिँदैन, किन भन्दाखेरि तपाईँ त्यही स्कुलिङ छ, त्यही गरेर आउनु भएको छ, तपाईँले तिनीहरूलाई खुसी पार्नुपर्छ। उसको मान्छे आउँछ, ल है तेल हालिदिनु होला गाडीमा, अनि गर्नुहुन्छ कि? उसले तेल गोजाबाट त हाल्दैन नि, त्यसको 50,000 तलबले तपाईँको गाडीमा तेल हाल्न पुग्छ? पुग्दैन नि त। उसले पनि के गर्छ भन्नु।
अब अन्तिममा त्यसो भए अब लोकतन्त्रको संस्थागत, गणतन्त्रको संस्थागत विकासका लागि आगामी दिनमा 1 2 3 4 गरेर सुधारका पक्षहरू कहाँ कहाँ देख्नुहुन्छ? अब अन्तिममा।
पहिला कुरो त मैले भनिसकेँ, मेन कुरो त लिडरसिपमा आउनु पर्यो। प्रत्येक पार्टीका, एउटाले गरेर मात्रै हुँदैन, पहिले फिलिङ हुनु पर्यो।
हजुर
अब देश डुब्यो, हामी सबै केही न केही गरौँ भनेर आयो भने नम्बर 1।
हजुर।
दोस्रो कमिटमेन्ट हुनु पर्यो होइन, पहिले त भिजन क्लियर हुनु पर्यो, अनि त्यसैमा यो काम गर्ने भनेर कमिटमेन्ट हुनु पर्यो र त्यो कमिटमेन्ट मिट गर्ने खालको पात्रहरू छान्न पर्यो। तपाईँले बाँकी जस्तो देशमा आउने सिडिओ कस्तो हुनुपर्छ, के हुनु पर्यो?
भनेपछि कसको रोल के हुनुपर्छ त?
जस्तै भन्न खोजे लिडरसिपले त्यस्ता मान्छेहरूको लागि सिफारिस गर्नु पर्यो। मैले उदाहरण दिएँ, बाँके जस्तो कम्प्लिकेटेड डिस्ट्रिक्टमा आउने सिडिओ र एसपी कस्तो हुनु पर्यो, केही सोच त हुनु पर्यो त उसित, देश चलाउने मान्छेहरूसित।
हजुर
यहाँ तपाईँको फ्ल्याट मान्छे आएर काम चल्दैन, किन हाम्रो अलिक कम्प्लिकेटेड संस्था ठाउँ छ। त्यसै गरी पूर्व जाने, बाह्रमा जाने सिडिओ त्यस्तै हुनु पर्यो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो त, पहिला कुरा त्यो गर्नु पर्यो। अरू कुरो देशको मितव्ययिता मैले भनिसकेँ त, जहिले पनि कुरो आउँछ नेताहरू मितव्ययी अनि के अरे राष्ट्रिय उत्पादन प्रयोग गर्ने भनेर भनिरहेछन्।
हजुर
पहिला कुरो त राष्ट्रिय उत्पादन प्रयोग के अरे उत्पादकर्ताहरूलाई तपाईँले प्रमोट गर्नु पर्यो त, परेन?
हजुर।
प्रमोट गर्नु भएको छैन। अनिबाट तपाईँ के भन्नुहुन्छ भने राष्ट्रिय उत्पादन, मैले भने नि तपाईँले हिँकै उत्पादन किन्छु भन्नुभयो भने लसुन तपाईँले बजारमा पाउनुहुन्न खोजे बेलामा, अनि रुपियाँको नल्याएर तपाईँ के गर्नु पर्यो, दिनु पर्यो, पहिले प्रोत्साहन दिनु पर्यो, गर्नलाई मोटिभेट गर्नु पर्यो।
त्यो व्यवस्थापन गर्नु पर्यो, त्यो प्रोत्साहन दिनु पर्यो गरेर।
त्यो लिडरसिपले अनि मात्रै के हुन्छ त भन्दाखेरि जनताहरूले ए मेरो लागि केही गरिरहेछ है भन्ने कुरो रियलाइज गर्छ, अटोमेटिकली कन्ट्री जान्छ। हेर्नुहोस्, त्यो मान्छे सुध्रिन, इन्डिभिजुअल सुध्रिन टाइम लाग्छ। त्यो जहाँको पनि, चिनमा पनि अहिले हेर्नुहोस् अझै पनि मृत्युदण्ड छ होइन। त्यसले गर्दाखेरि प्रत्येक देशमा, अमेरिकामा त्यस्तै छ। हेर्नुहोस् न, क्राइम त जहाँ पनि छ त होइन। तपाईँ त धनी हुँदैमा क्राइम हुँदैन भन्ने कुरो पनि होइन नि त।
होइन, हजुर,
त्यसैले गर्दाखेरि एजेन्सीहरू काम गर्न छोडिदिनु पर्यो क्या। मैले भन्न खोजेँ, प्रहरी आफ्नो तरिकाले काम गर्छ, व्यावसायिक पनि हुनु पर्यो।
व्यावसायिक पनि हुनुपर्छ होला,
व्यवसायीहरूले पनि धर्म सम्झ, धर्म भनेको त्यो व्यवसायको धर्म सम्झिन पर्यो, निर्वाह गर्न पर्यो।
व्यावसायिक धर्म,
जस्तै अस्ति मात्रै कुरा आयो त, तरबुजामा त्यो इन्जेक्सन लगाएर मार्केटमा आइरहेछ भन्ने, त्यसको लागि त्यो सूचना आउन बित्तिकै तपाईँले रिपोर्ट हाल्न पर्दैन के, सरकारको एजेन्सी त तुरुन्तै मुभ गर्नु पर्यो, जानु पर्यो।
हजुर, एक्सनमा जानु पर्यो, हजुर,
त्यसमा चाहिँ रिपोर्ट हालेर निवेदन दिएर त्यतिसम्म त उसले सामान लुकाइसक्छ त। त्यसैले गर्दाखेरि यसको लागि करिपल के अरे सोच्या जस्तो, कल्पना गरे जस्तो त नहुन सक्छ। तर के हुन्छ भन्दाखेरि सामान्य कुराहरू, पहिला कुरा काम गर्ने मान्छे छनौट हुनु पर्यो। जस्तै पार्टीकै पनि जिल्लाको नेतृत्व गर्छु भन्ने खालको, गर्न सक्ने खालको शक्ति भएको मान्छे ल्याउनु पर्यो होइन, हुनु पर्यो।
इच्छा शक्ति पनि हुनु पर्यो र व्यावसायिक हुनु पर्यो। हस्, आज समयको कारणले हामी आजको बहसलाई टुङ्गाउनु पर्ने अवस्था आएको छ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी गणतन्त्र दिवसको सन्दर्भमा नेपालको लोकतन्त्र, यसको प्रयोगको अवस्था र सुधारका पक्षहरूका विषयमा बहस गर्यौँ र हामी कामना गर्न चाहन्छौँ गणतन्त्रले संस्थागत विकास होस्, देशमा सुशासन र विकास होस्, हामी कामना गर्न चाहन्छौँ र लोकतन्त्रमा स्थापनाका लागि जीवन आहुति दिने सङ्घर्षमा लाग्ने सम्पूर्णलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्यज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बसन्तजी।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।